नेपाली कांग्रेसको विशेष महाधिवेशन पक्षधर समूहले तत्काल विशेष महाधिवेशनको मिति र स्थान तोक्न माग गरेको छ। कांग्रेसको विशेष महाधिवेशन पक्षधर समूहले बुधबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै तत्काल पार्टीको विधानको धारा 17 उपधारा 2 बमोजिम विशेष महाधिवेशनको मिति र स्थान तोक्न माग गरेको हो। विशेष महाधिवेशन माग गर्ने करिब 55% हस्ताक्षरकर्ताको प्राथमिकता निर्वाचन अगाडि पार्टीको महाधिवेशन हुनुपर्ने भन्नेमा अडान कायम रहेको उनीहरूले जनाएका छन्। पार्टीको विधान बमोजिमको मागलाई प्रारम्भदेखि नै स्वीकार गर्न नचाहने, उपेक्षा गर्ने र औपचारिक एजेन्डा नबनाइएको प्रति गम्भीर आपत्ति रहेको कांग्रेस नेता गुरुराज घिमिरेले बताउनुभयो। मक्सिरभित्र 15औं नियमित महाधिवेशन समेत टार्नका लागि अनावश्यक रूपमा बैठक लम्बाएको उहाँले आरोप लगाउनुभयो। उहाँले फागुन 21 का लागि घोषित निर्वाचन अगाडि नै नयाँ नेतृत्व चयन गर्दै नयाँ नीति र नेतृत्वसहित थप ऊर्जा लिएर निर्वाचनमा होमिनुपर्ने धारणा राख्नुभयो। उहाँले पार्टीबाट विदाई हुन खोज्नुभएका सभापति शेरबहादुर देउवालाई जबरजस्ती राजनीतिमा तान्ने प्रयत्न भइरहेको जिकिर गर्नुभयो।
पार्टीभित्रका अनेक पार्टीहरूले चाहिँ त्यो बाधा, अवरोध, व्यवधान सिर्जना गरेर चाहिँ नि पार्टी महाधिवेशनलाई पछाडि सार्ने प्रयत्न गर्नु चाहिँ हाम्रो सनातन परम्परा भएको छ। त्यसैले केन्द्रबाट सर्कुलर जाने, तल चाहिँ क्रियाशील नवीकरण पनि नहुने र पार्टीको महाधिवेशन उन्मुख क्रियाकलाप पनि अथवा कार्यक्रम पनि अगाडि नबढ्ने। त्यसैले यो अवरोध हुँदै हुँदै चैत मसान्तको भाका, जेठ मसान्त, जेठ मसान्तको भाका, असार मसान्त, भदौ मसान्त हुँदै असोज मसान्तसम्म आइपुग्यो। त्यो मसान्तभन्दा अगाडि चाहिँ त्यसको मसान्तको पूर्वार्धमा नेपाली राजनीतिमा एउटा ठुलो उथलपुथल ल्याउने गरी एउटा आन्दोलन भयो। वास्तवमा राजनीतिक दलहरूको जिम्मामा रहेको जस्तो चाहिँ यो राजनीतिक परिवर्तनको आन्दोलन चाहिँ गैर राजनीतिक, गैर दार्शनिक, गैर संस्थागत, गैर सङ्गठित एउटा तागतले प्रविधिका माध्यमबाट चाहिँ त्यो आन्दोलन सम्पन्न गर्यो र 24 घण्टाभित्र देशको राजनीतिमा उथलपुथल भयो। केन्द्रीय भूमिका रहेका चाहिँ राजनीतिक दलहरू किनारामा धकेलिए। त्यसो भएको हुनाले विशेष परिस्थिति उत्पन्न भयो र अब चाहिँ हामीले यो नियमित महाधिवेशनको सुरसार नभएकोले पार्टीले यो विशेष परिस्थितिलाई अतिरञ्जनापूर्ण व्याख्या गरेर फेरि महाधिवेशन नगर्ने विशेष परिस्थितिमा रूपान्तरित गर्ला कि भन्ने चिन्ता पनि भयो हामीलाई। त्यसैले 4 वर्षभित्र महाधिवेशन गर्नै पर्छ। नेपाली कांग्रेसमाथि धेरै प्रश्नहरू उठेका छन्। 36 वर्षको राजकाजसँग जोडिएका प्रश्नहरू पनि उठेका छन्, हैन? त्यसपछि मुलुक चलाउँदाखेरि भएका कमी कमजोरीका प्रश्नहरू पनि उठेका छन्। के हाम्रो मात्रै कमजोरी हो त? एमालेको कमजोरी छैन, माओवादीको कमजोरी छैन, अरू पार्टीहरूको कमजोरी छैन? हाम्रो कमजोरी कति हो, अरू पार्टीहरूको कमजोरी हो कति हो? के हाम्रो आफ्नो कमजोरी छैन त? त्यसको समीक्षा कहाँ गर्ने त भन्दा केन्द्रीय महाधिवेशनमै गर्नुपर्छ। पार्टीको सर्वोच्च थलो हो। केन्द्रीय समितिको साँघुरो घेरामा छलफल सम्भव छैन। त्यो छलफल गरेर सही निष्कर्ष निस्कँदैन। त्यसैले केन्द्रीय महाधिवेशन उच्च वैधानिक थलो हो, पार्टीले व्यवस्था गरेको थलो हो, दूरदर्शी नेताहरूले पार्टीको विधानमा राखेको एउटा व्यवस्था हो। त्यो व्यवस्थालाई हामीले उपयोग गरेर 4 वर्षभित्र महाधिवेशन गर्नुपर्छ। केन्द्रीय कार्य समिति पनि नयाँ छान्नुपर्छ, नीतिमा पनि पुनरावलोकन गर्नुपर्छ, संरचनागत सुधार गरेर विधानमा संशोधन पनि गर्नुपर्छ। हामी विशेष महाधिवेशनमा त छलफल गर्दैछौँ त, उहाँहरूले त महाधिवेशन 1.5 वर्षपछि लाने प्रयत्नमा हुनुहुन्छ नि त। कसरी सम्बोधन गर्छ त नियमित महाधिवेशनले 1.5 वर्षपछिको महाधिवेशनले? हामी त मङ्सिरमा गर्दैछौँ। विधान संशोधन गरेर युवाहरूलाई हामी सिट आरक्षण गर्दैछौँ। मेयरको सिट, केन्द्रीय समितिको सिट, यावत सिट हामी आरक्षण अहिले भर्खर गर्छौँ कि त्यसका लागि हामीलाई तुरुन्तै चाहियो कि उहाँले नगर्ने हुनुभयो कि 1.5 वर्षसम्म। पार्टी सभापति जो विदा भइसक्नु भएको पार्टी सभापति दैनन्दिन राजनीतिमा चाहिँ फर्किन्न भनेर कार्यभार दिएर विदा भइसक्नु भएको सभापतिलाई फेरि पनि राजनीतिमा तान्ने, सक्रिय राजनीतिमा तान्ने प्रयत्न उहाँले गरिराख्नु भएको छ र उहाँहरूलाई लागिरहेको छ कि पार्टी हाम्रो मुठीमा छ।
घिमिरेले अहिले पार्टीका केही नेताहरू महाधिवेशनलाई 1.5 वर्ष पर धकेल्न खोजेको आरोप समेत लगाउनुभयो। महाधिवेशनका विषयमा हुने कुनै पनि प्रकारका जालझेलप्रति सचेत रहन आग्रह गर्दै विशेष महाधिवेशन पक्षधर समूहले विशेष महाधिवेशन महाधिवेशन प्रतिनिधिको विशेष वैधानिक अधिकार भएको स्पष्ट पारेको छ। विधानले तोकेको अवधिभित्रै अर्थात् अबको 55 दिनभित्रै महाधिवेशनको सुनिश्चित नभएसम्म माग फिर्ता नहुने उनीहरूले जनाएका छन्।
नेपाल बहस टेलिभिजन, खोजमूलक पत्रकार।